केबल कार बनाउन आउने केटा एकजना हो कि दुईजना र यता हाम्रो साथी एकजनाको चाहिँ यसो मुखामुख चाहिँ भयो, टाढैबाट यसो भनाभन चाहिँ भयो होइन, भनाभन मात्रै भएको। त त्यति हुँदैखेरि पनि एउटा त्यो थेचोमो भाइ थियो, त्यो भाइलाई म पनि राम्रो चिन्छु, दिपेश मेनाङ्बो भन्ने भाइले, त्यसले चाहिँ नाङ्गो रूपले खुकुरी झिकेर यतापट्टि अगाडि आउला जस्तो गर्यो। प्रशासनहरू नै त्यो केबल कारवालाहरूसँग कता कता मिलेको हो कि जस्तो भन्ने शङ्का गर्ने प्रशस्त प्रमाण त मैले यही उदाहरणले मैले भने नि प्रमाण देखिन्छ। तपाईँकै अगाडिपट्टि तपाईँकै ठ्याक्कै हातको डिस्टेन्समा मान्छे खुकुरी लिएर उफ्रिरहेछ, तपाईँ त्यसलाई नियन्त्रणमा लिनुहुन्छ कि हुन्न भन्दाखेरि इन्सपेक्टरले एक शब्द जवाब मलाई दिएन है। मेयरको ड्राइभर र त्यो सूर्य हाँगा भन्ने त्यो नाति केटो चाहिँ उफ्रिँदै थियो। हेर्दैछु हेर्दैछु, 1 मिनट 2 मिनट 2-3 मिनटपछि एक्कासी परबाट ढुङ्गा आएको मैले देखेँ माथिबाट है। एउटा होइन, दुईवटा होइन, तिनवटा होइन, 5-10वटा ढुङ्गा आइसकेपछि हामी अलिकति पछाडि अब तर्किनु त पऱ्यो नि त ढुङ्गा। अहिले मेरो यो यहाँनिर 6वटा टाँका लगाएको थियो ताप्लेजुङमा, यो टाँका अस्ति बुधबार निकालिदियो। अब घाउ तपाईँले देख्नु भएको छ होला यहाँ होइन। म पनि पछाडि सर्दैछु, तर म चाहिँ ढुङ्गा लाग्छ भनेर आकाशतिर पनि हेर्दैछु है। तर प्रहरीको पछाडि चाहिँ त्यो केबल कार बनाउने युवा साथीहरू पनि युवा केटाहरू पनि 5-7 जना आएको छ है। मलाई लट्ठीले लागेको याद छ, सशस्त्र परेको। त्यसपछि त्यो केटाहरू पनि भित्र छिरेको छ, को कोले कहाँ कहाँ हाने थाहा छैन मलाई। यो मेरो हड्डी कतिखेर भच्चायो हातको, त्यो मलाई केही पनि थाहा छैन। होस्,
कतिजना विरुद्ध छ उजुरी तपाईँहरूको?
मेरो लगभग तपाईँहरू यो यसरी जबरजस्ती नगर्नुहोस्, यो सर्वोच्च अदालतमा यो मुद्दा विचाराधीन छ, यसमा सुनवाई भएको छैन होइन। स्थानीय जनताहरू यसरी चाहिँ शान्तिपूर्ण तवरले चाहिँ आन्दोलन गरेको चाहिँ 5 वर्षभन्दा बढी भइसक्यो। यो जबरजस्ती यो सरकारको आडमा, यो चाहिँ ताप्लेजुङको चाहिँ गुन्डागिर्दीको आडमा चाहिँ जबरजस्ती यो केबल कारको प्रक्रिया अगाडि नबढाउनुहोस् भनेर हामीले अनुरोध गऱ्यौँ।
दर्शकवृन्द नमस्ते, म सम्पदा लिम्बू यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। केही दिन अगाडि ताप्लेजुङमा केबलकार निर्माण कर्ता र केबलकार बनिनु हुँदैन है भन्ने दुई पक्षबीच चाहिँ भिडन्त भएको थियो। जुन चाहिँ केबल कारको शिलान्यास गर्ने क्रममा उक्त झडप भएको थियो र उक्त झडपमा चाहिँ पहिचानवादी मोर्चाको सङ्घीय सदस्य चन्द्र मादेन एकदमै धेरै सख्त घाइते हुनुभएको थियो। उहाँ सँगसँगै त्यहाँको एकजना मजदुर, उहाँको नाम चाहिँ अर्जुन लिम्बू, उहाँमाथि पनि एउटा खुकुरी प्रहार भएको थियो। र अब यसमा धेरै कुराहरू आइरहेको छ होइन, कतिपय आउनु पर्ने कुराहरू आएको छैन, कतिपय कुराहरू बढी नै आएको जस्तो पनि छ। खास कुरा के हो त? यसको लागि चाहिँ आज हामी त्यहाँनिर भिक्टिम हुनुभएको चन्द्र मादेनज्यूको घरमा नै आएका छौँ। उहाँलाई उपचारको लागि चाहिँ काठमाडौँ ल्याइएको छ र यतिखेर उहाँ उपचार पश्चात अहिले घरमा हुनुहुन्छ र अहिले पनि उहाँ रेस्ट नै गरिरहनु भएको छ। खास उक्त दिन के भएको थियो त, त्यो घटनाको बारेमा हामी विशेष कुराकानी गर्नेछौँ। उहाँलाई म स्वागत गर्न चाहन्छु। नमस्कार, स्वागत छ यहाँलाई। हजुर नमस्ते।
नमस्कार सम्पदा बहिनी, सेवारो।
अब अचानक चाहिँ एउटा प्रहरीको ठुलो भिड होइन, अब त्यहाँनिर तपाईँको चाहिँ एउटा टाउकोबाट रगत बगिरहेको, प्रहरीहरूले दुईतिरबाट समातेर तपाईँलाई घिसार्दै लगिरहेको त्यो दृश्यहरू देखियो, त्यो व्याप्त चारैतिर छाइयो। र अर्को एकजना अघि पनि मैले भने अर्जुन, उहाँको पनि यो हातमा काटेको अवस्थाहरू देखियो होइन। अब यो जुन केबल कार बन्नुहुन्छ र बन्नु हुँदैन भन्ने कुरा त पहिलादेखि नै यो चाहिँ विवाद नै भइ नै रहेको छ। अब यसमा तपाईँहरूले चाहिँ एउटा मुन्दुमी स्थल, पवित्र स्थल, एउटा धार्मिक स्थलमा केबल कार लानु हुँदैन भनेर तपाईँहरूले रोक्ने प्रयास चाहिँ गरिरहनु भएको छ होइन। त्यो दिन चाहिँ खास के भएको थियो, त्यो सुरुवातबाटै भनिदिनुहोस् त, त्यो घटना कसरी घट्यो?
अब वास्तवमा म पनि अब केबल कार चाहिँ बन्न हुँदैन भन्ने कुराको पहिलादेखि केबल कारको विरोधी साथीहरूप्रति सहानुभूति राख्ने मान्छे हुँ होइन। हाम्रो चाहिँ त्यो मुन्दुमी थलोको संरक्षण हुनुपर्छ, त्यहाँको इतिहासलाई चाहिँ हामीले खोजी गरेर त्यो इतिहासको संरक्षण गर्नुपर्छ। त्यहाँको चाहिँ पुराना चाहिँ सयौँ हजारौँ वर्ष पुरानो रुखपातहरू काटिनु हुँदैन भनेपछि त्यो विभिन्न किसिमको यो 5 वर्ष प्लसको आन्दोलनको क्रममा म पनि घरिघरि आन्दोलन साथीहरूसँग बेला बेलामा जाने गर्छु होइन। त्यो जङ्गलहरू निहाल्ने गर्छु, म माथि माताको दर्शन गर्न पनि जान्छु होइन। अब यही क्रममा पनि म अघिल्लो दिन म माथि दर्शन गरेर फर्किँदाखेरि साथीहरू चाहिँ त्यो मुकुङलुङ केबल कार चाहिँ बन्नु हुँदैन भन्ने साथीहरू चाहिँ पुरै चाहिँ माथि बलु डाँडामा बसेका भेटेँ मैले। त्यसपछि उनीहरूले के सुनाए भन्दाखेरि, दाइ भोलि त मेयरहरू, उपमेयरहरू, एमालेको चाहिँ जिल्ला अध्यक्षहरू चाहिँ सबै आउँदैछ अरे होइन, तपाईँहरू पनि बसिदिनु पऱ्यो भनेर भन्यो होइन। त्यसपछि ठिकै छ भनेर मैले त्यो रात त्यहीँ बसेँ मैले त्यहाँ, हेर्नुहोस् है। त्यसपछि भोलिपल्ट बिहान हेर्छु एकैचोटि स्काइभेटर आएछ, तल डाँडाबाट हेर्छु पुरै आमसभा गरे जस्तो मान्छे चाहिँ थुप्रै काफ्लेपाटीमा जम्मा भएको देखियो होइन। अनि हामीले सिडिओलाई अघिल्लो दिन सिडिओसँग पनि कुरा गरेका थियौँ। सिडिओ साहबलाई हामीले के भनेको थियौँ भन्दाखेरि तपाईँहरू यो यसरी जबरजस्ती नगर्नुहोस्, यो सर्वोच्च अदालतमा यो मुद्दा विचाराधीन छ, यसमा सुनवाई भएको छैन होइन। स्थानीय जनताहरू यसरी चाहिँ शान्तिपूर्ण तवरले चाहिँ आन्दोलन गरेको चाहिँ 5 वर्षभन्दा बढी भइसक्यो। यो जबरजस्ती यो सरकारको आडमा, यो चाहिँ ताप्लेजुङको चाहिँ गुन्डागिर्दीको आडमा चाहिँ जबरजस्ती यो केबल कारको प्रक्रिया अगाडि नबढाउनुहोस् भनेर हामीले अनुरोध गऱ्यौँ। अनि उहाँले चाहिँ के चाहिँ आश्वासन दिनुभएको थियो भन्दाखेरि तपाईँहरू ढुक्क हुनुहोस्, केबल कारको काम अगाडि बढ्दैन है। तर हामीलाई बिहान यसो त्यहाँ झझल्को हेर्दाखेरि के चाहिँ विश्वास लागेन भन्नुहुन्छ भन्दाखेरि उहाँले सशस्त्र प्रहरी क्याम्पको चौकी पनि शिलान्यास गर्ने भनेर आउनुभएको रहेछ। अनि स्काइभेटरले त्यो सशस्त्र प्रहरीको त्यो शिलान्यास भवन गरेको त्यो खन्दै गरेको देखियो। तर अब अहिले पछि आएर के थाहा भयो भन्दाखेरि त्यो गर्दै गर्दाखेरि उहाँका अब मेयरका को को हुन्, मेयरहरू को को 10-20जना चाहिँ पर गएर चाहिँ यसो पूजाआजा चाहिँ गरेछ होइन। तर सिडिओले, जिल्लाको सिडिओले एउटा कुरा के चाहिँ बाचा राख्यो भन्दाखेरि केबल कारको प्रक्रिया खनको निर्माणको प्रक्रिया चाहिँ अगाडि बढ्दैन भन्नुभएको थियो। हामी जब माथिदेखि त्यो स्काई भेटरलाई रोक्नलाई तल झऱ्यौँ, हाम्रो उद्देश्य के थियो भन्दाखेरि हामी स्काई भेटरलाई चाहिँ बढ्न नदिने है, बढ्यो भने बरु हामी चाहिँ हामीलाई मारेर जाओस् भनेर होइन, हामी हिंसाको उद्देश्य पनि थिएन होइन, कसरी हुन्छ केबल कार रोक्ने होइन। अनि तल गएर बस्यौँ, प्रहरी साथीहरू बिचमा थिए, केबल कार बनाउने साथीहरू चाहिँ उता पारिपट्टि उभिरहेको थिए। अनि हामी जाने बित्तिकै म चाहिँ अगाडि नै थिएँ, म र हाम्रो संयोजक मुगलुङ सङ्घर्ष समितिको साथी पछाडि थिए। अनि हामीसँग सङ्ख्या पनि एकदमै कम थियो, हामी चाहिँ त्यही 30-35 जना थियौँ होला। अनि मैले हेरेँ अब को को साथीहरू आएछन् भनेर होइन। मैले मेयरलाई देखेँ, उपमेयरलाई देखेँ, एमालेको जिल्ला अध्यक्षलाई देखेँ, ठेकदारहरू दुइटालाई देखेँ। त्यसपछि चाहिँ त्यहाँ चाहिँ एकजना चाहिँ नाति पर्ने केटो, एउटा त्यो सूर्य हाङ्गाम भन्ने केटो, चन्द्र मादेन बाजे एकचोटि गफ गरौँ भनेर भन्यो होइन। मैले उसलाई के भयो नाति भनेर म तल झरेँ, उसँग गफ गरेँ। मैले नातिलाई भने, नाति हो तिमीहरू चाहिँ अब पैसामा चाहिँ कुद्दैछ अरे भने मैले सुनेको हो होइन, तिमीहरूलाई कति पैसा चाहिएको, तिमीहरू कतिजना आएको छौ यसरी होइन, बरु भन म संसारभरि म चाहिँ म के के गरेर हुन्छ उठाएर तिमीहरूलाई दिन्छु, तिमीहरू यो भुल भएर गइहाल भन्दाखेरि त्यो नाति चुपो लगाएर गयो, फर्केर गयो है। अनि वडाध्यक्ष गमबहादुर 9 नम्बरको पूर्व वडाध्यक्ष गमबहादुर फुर्मु आउनुभयो, उहाँसँग पनि छलफल भयो राम्रै, उहाँ पनि फर्केर जानुभयो। छलफल क्रम भन्दैछु म। त्यसपछि उपमेयर भीमादेवी ओझा एकजना कि दुईजना साथी लिएर आउनुभयो, उहाँलाई मैले तर्क राखेँ होइन, तर्क राखेपछि उहाँ पनि चुप लगाएर फर्केर जानुभयो है। त्यसपछि फेरि वातावरण मौन भयो होइन। तर उता त्यो केबल कार बनाउन आउने केटा एकजना हो कि दुईजना र यता हाम्रो साथी एकजनाको चाहिँ यसो मुखामुख चाहिँ भयो, टाढैबाट यसो भनाभन चाहिँ भयो होइन, भनाभन मात्रै भएको। त त्यति हुँदैखेरि पनि एउटा त्यो थेचोमो भाइ थियो, त्यो भाइलाई म पनि राम्रो चिन्छु, दिपेश मेनाङ्बो भन्ने भाइले, त्यसले चाहिँ नाङ्गो रूपले खुकुरी झिकेर यतापट्टि अगाडि आउला जस्तो गर्यो। मैले के भने भन्दाखेरि प्रहरीहरू दुई दुईजना त्यहाँ के अरे जनपदको इन्सपेक्टरहरू बस्नु भएको थियो, सशस्त्रको पनि राम्रै अफिसरको सहित इन्सपेक्टरकै सायद कमान्डमा होला बसेका थिए। मैले त्यतिखेर त्यो भाइले खुकुरी निकाल्ने बित्तिकै मैले इन्सपेक्टरलाई के भने भन्दाखेरि तपाईँहरू दुई दुईजना अफिसरहरू हुनुहुन्छ होइन, तपाईँकै अगाडिपट्टि तपाईँकै ठ्याक्कै हातको डिस्टेन्समा मान्छे खुकुरी लिएर उफ्रिरहेछ, तपाईँ त्यसलाई नियन्त्रणमा लिनुहुन्छ कि हुन्न भन्दाखेरि इन्सपेक्टरले एक शब्द जवाब मलाई दिएन है। अनि एकछिनपछि फेरि त्यो केटो खुकुरी देखाउने केटो, नाङ्गो खुकुरी देखाउने, सारा त्यो काफ्ले पार्टीको अगाडि खुकुरी देखाउने केटो फेरि यता देब्रेपट्टि आएर उभिएर यसरी हामीलाई हेरिरहेछ। मैले फेरि चिनेको हुनाले फेरि इन्सपेक्टरलाई भने त्यो केटो त्यहीँ छ, तपाईँ किन नियन्त्रण गर्नुहुन्न? त्यो केटो घरिघरि 3-4 चोटि वरपर वरपर गरेर अगाडि नै पुलिसहरूकै छेउमा आएर हामीलाई हेरिरहेछ है। मैले प्रत्येकचोटि उसलाई देख्दाखेरि मैले त्यो पुलिसलाई त्यो नाङ्गो खुकुरी देखाउने तपाईँ नाङ्गो खुकुरी देखाउनेलाई तपाईँहरू नियन्त्रण किन गर्नुहुन्न भन्दाखेरि 4 चोटि कि 5 चोटि सोधे होला, दुईजना सशस्त्रको इन्सपेक्टर, जनपदको दुईजना इन्सपेक्टरहरू एक शब्द मलाई जवाब दिनु सकेन। त्यसपछि मैले जिल्लाको सिडिओलाई फोन गरेँ र म ठुल्ठुलो आवाजमा कराएँ भनेको मैले रिसाएर होइन, मैले सिडिओ साहबलाई गुहारेको त्यतिखेर, सिडिओ साहब यो कस्तो कानुन हो देशको, तपाईँहरूको प्रशासनबाट दुई दुईजना तिन तिनजना इन्सपेक्टर आएको छ यहाँ होइन, त उहाँहरूकै छेउमा खुकुरी नचाइरहेछ, उहाँहरू नियन्त्रणमा लिन सक्ने सिडिओ साहब के हो भनेर त्यो चाहिँ म चाहिँ अलिक ठुल्ठुलो आवाजमा कराएँ। त्यो अरू त्यहाँ केबल कार बनाउने साथीहरूले पनि सुनोस्, हाम्रो साथीहरूले पनि सुनोस् भनेर होइन। कानुन, किनभने कानुन त नाङ्गो मिचेको छ नि त।
त्यो खुकुरी बोक्नेलाई नियन्त्रणमा लिनु नलिनुको कारण चाहिँ प्रहरीसँग धेरै सङ्ख्या नभएर हो कि अथवा सुनवाई नगरेको, तपाईँले भन्दा पनि नसुने झैँ गरेको कि?
त्यो चाहिँ प्रश्न तपाईँले जिल्लाको सिडिओहरू डिएसपीहरूलाई सोध्नुपर्ने हुन्छ। अनि यहाँ सुन्नुहोस्, सिडिओलाई पनि गुहारिसकेपछि त्यो केटो अझै त्यहीँ घुम्दैछ। त्यसपछि मैले प्रदेश 1 को डिआइजी चन्द्रकुमार खापुङलाई फोन गरेँ। मैले दाईलाई रिक्वेस्ट गरेँ, दाई के हो यो, मैले चाहिँ इन्सपेक्टरलाई अनुरोध गरिसकेँ, सिडिओ साहबलाई अनुरोध गरिसकेँ, उहाँहरू नियन्त्रणमा लिनु भएको छैन, त्यो केटो नाङ्गै घुमिरहेको छ, के हो तपाईँहरूको मिलोमतो छ कि क्या भनेर मैले डिआइजीलाई, 1 नम्बर प्रदेशको डिआइजीलाई फोन गरेँ। उहाँले भाइ म कुरा गर्छु, भाइ कुरा गर्छु भन्नुभयो है। त्यसपछि त मैले त्यो केटो चाहिँ देखिनँ, तर फेरि पछि चाहिँ त्यो केटो त्यहाँ देखिएको छ त्यो फिल्ड मैदानमा। भनेपछि यहाँ चाहिँ के हो कसो हो होइन, प्रशासनहरू नै त्यो केबल कारवालाहरूसँग कता कता मिलेको हो कि जस्तो भन्ने शङ्का गर्ने प्रशस्त प्रमाण त मैले यही उदाहरणले मैले भने नि प्रमाण देखिन्छ है। त्यसपछि शान्तै छ स्थिति, उहाँहरूले पनि जबरजस्ती गरेका छैन, हामी पनि चुप लाएर उभिरहेका छौँ। एक्कासी फेरि त्यो नाति केटो जसले मलाई बाजे कुरा गरौँ भने नि, त्यो केटो एकैचोटि फेरि परपर आधा घन्टा एक घन्टापछि बुक्रुक्कै उफ्रियो, फल्ना फल्ना कुनै के इन्सपेक्टर के, मलाई चाबी दे, यिनीहरूसँग हामी जुत्छौँ, हाम्रो सुरक्षा हामी आफै गर्छौँ, तपाईँहरू चाहिँदैन, ठोक्ने हो मार्ने हो भनेर उफ्रिँदै थियो। अनि मेयरको एउटा ड्राइभर के हो त्यो गौतम हो कि अधिकारी एउटा भाइ छ, त्यो भाइ र त्यो भाइ मैले उफ्रेर ठुल्ठुलो कराएको आवाज मैले परबाट सुनेँ है। वारिपारि छौँ हामी, बिचमा प्रहरी जवानहरू हुनुहुन्छ, दुईजना उफ्रेको थिएँ क्या, सानो सानो स्वरमा त अरू पनि अलिअलि कराएको देखाएको थिएँ, तर दुईजनाको चाहिँ ठुल्ठुलो क्लियरली मेयरको ड्राइभर र त्यो सूर्य हाँगा भन्ने त्यो नाति केटो चाहिँ उफ्रिँदै थियो। हेर्दैछु हेर्दैछु, 1 मिनट 2 मिनट 2-3 मिनटपछि एक्कासी परबाट ढुङ्गा आएको मैले देखेँ माथिबाट है। एउटा होइन, दुईवटा होइन, तिनवटा होइन, 5-10वटा ढुङ्गा आइसकेपछि हामी अलिकति पछाडि अब तर्किनु त पऱ्यो नि त ढुङ्गा, अलिकति माथितिर आएपछि हामीले पनि अब रक्षा त गर्नु पऱ्यो
तपाईँहरूको पक्षबाट त्यो ढुङ्गा हानेको होइन र?
होइन, पछि त हान्यो।
अगाडि चाहिँ उताबाट आयो,
त्यो त क्लियरली मै छु साक्षी भनेको। म सुरुमा एउटा मात्र होइन, एउटा हानेको देखेपछि मैले हेर्दैछु म 4वटा 5वटा हगि।
केबल कार बनाउनु पर्छ भन्ने पक्षबाट नै आयो।
अब भएको चाहिँ के हो भन्दाखेरि पछि हाम्रो साथीहरू पछि उकालो पछाडि सर्यो होइन, ढुङ्गाबाट जोगिनु त पऱ्यो नि त। त्यसपछि हामीले पनि हान्नु त पऱ्यो ढुङ्गा, हामी त ढुङ्गा थापेर त बस्ने कुरा आउँदैन। अनि हामीले पनि ढुङ्गा चाहिँ हानेको हो, म स्वयंले पनि एक दुईवटा हानेको छु, यसमा त लुकाउनु पर्ने कुरै छैन, प्रतिरक्षा त गर्नुपर्छ होला, हामी आत्मरक्षा त गर्नुपर्छ होला। अनि पछि ढुङ्गा हाना भयो, हाना दुवैतर्फबाट हाना हुनु पछि है, सुरुमा उहाँ नै हो सुरु गर्ने है। अनि एक्कासी चाहिँ सशस्त्र प्रहरीको त्यो प्रहरीहरू चाहिँ एकदम चिच्याएर हामीप्रति अगाडि आयो। म पनि पछाडि सर्दैछु, तर म चाहिँ ढुङ्गा लाग्छ भनेर आकाशतिर पनि हेर्दैछु है। तर प्रहरीको पछाडि चाहिँ त्यो केबल कार बनाउने युवा साथीहरू पनि युवा केटाहरू पनि 5-7 जना आएको छ है। मलाई लट्ठीले लागेको याद छ सशस्त्र प्रहरीको। त्यसपछि त्यो केटाहरू पनि भित्र छिरेको छ, को कोले कहाँ कहाँ हाने थाहा छैन मलाई, यो मेरो हड्डी कतिखेर भच्चायो हातको, त्यो मलाई केही पनि थाहा छैन होस्।
जस हिर्काउनु चाहिँ सशस्त्र प्रहरीले नै हानेको हो तपाईँलाई?
म चाहिँ लगभग बेहोस, अनि उनीहरूले पनि हानेको छ, त्यो केटाहरूले पनि हानेको, दुवैले हानेको छ, सँगसँगै एकैचोटिमा हानेको छ,
उनीहरू सँगै आयो त्यतिखेर?
सँगसँगै आएको छ, सँगसँगै आएको छ।
सँगसँगै आयो। ती हुलो केटाहरू चाहिँ कति थिए उताको पक्षको केटाहरू?
केटाहरू सुरुमा त्यो प्रहरीहरू सँगसँगै आउँदा चाहिँ त्यस्तै अब 4-5 जना आयो होला, 5-7 जना कतिजना आएको छ जे होस् है। अब मैले त किनभने म त ढुङ्गा पनि हेर्दैछु, ऊ त्यो सबै देखिनँ नि त, त्यो केटाहरू प्रहरी र केटाहरू त्यो प्रहरी अगाडि छ, त्यो केटाहरू पनि सँगसँगै आएको छ कि, सँगसँगै आएको छ।
सँगसँगै आयो।
तर कहाँ कहाँ हिर्कायो, के के हिर्कायो होइन, मलाई केही थाहा छैन।
जस तपाईँलाई याद भए अनुसार जस्तो तपाईँको टाउकोमा पनि चोट पर्यो होइन, यसमा पनि लट्ठी नै लागेको हो टाउकोमा पनि?
एउटा लट्ठी लागेको याद छ, अब लट्ठी मात्रै हो कि के हो, लट्ठीले लागेको चाहिँ याद छ मलाई एकचोटि है। त्यसपछि के केले लाग्यो, को कोले कहाँ कहाँ के के हिर्कायो मलाई केही थाहा छैन होइन। अहिले म भिडियो हेर्दाखेरि त्यो केटाहरू पनि सबै त्यो पूर्व प्रहरीहरू सँगसँगै हिँडेर हिर्काएको पनि देख्छु है। अब के के भयो त्यहाँ मलाई म चाहिँ बेहोस भइहालेछु है।
भनेपछि सशस्त्र प्रहरीले पनि हानेको चाहिँ याद छ तपाईँलाई?
त्यसपछि प्रहरीले पनि हानेको याद छ, त्यो केटाहरूले पनि हानेको याद छ।
केटाले पनि याद। त्यो केटा हान्ने केटाहरू चाहिँ अलिकति को हो भन्ने पहिचान भयो कि भएन तपाईँ त्यतिखेर?
अब धेरै युवा केटाहरू थियो है, म धेरै युवा केटाहरू चाहिँ चिन्दिनँ है, तिनीहरू चाहिँ लगभग 20 देखि 30 वर्षको भित्रको केटाहरू जस्तो लाग्छ मलाई होइन। त्यो चाहिँ म धेरै तिनीहरू योचोटि चाहिँ मलाई के लाग्छ भन्दाखेरि तपाईँको स्पष्ट के थियो भन्दाखेरि म पनि ताप्लेजुङ जिल्ला त्यहीँ जन्मे हुर्केको हो, मेरो बुवाले त्यहाँ राजनीति गर्नुभयो, मलाई थाहा छ को के कसरी हिँड्छ को के हो भनेर राम्रो थाहा भन्नाले त्यहाँ अधिकांश त्यो केटाहरू जम्मा गर्ने भनेको त्यो हाम्रो त्यो ठेकदार भाइ इन्द्र केदेम भन्ने हो, अनि मेयर अमिर मादेन हो, र यसपाल चाहिँ डम्बर दोस्त माम्पे एमालेको जिल्ला कमिटीको अध्यक्ष। केटाहरू सङ्कलन गरेर ल्याउने यिनीहरू नै हो हगि, नत्र प्रहरीहरू त्यत्रो बसिरहेको छ, उहाँहरूलाई केटाहरू किन चाहियो होइन? त्यो ढुङ्गा हान्ने खुकुरी हान्ने किन ल्याउनु पर्यो होइन? यहाँनिर चाहिँ यो सुनियोजित ठुलै षड्यन्त्र देख्छु म।
त्यो केटाहरू चाहिँ बाहिरकै थियो कि त्यो ताप्लेजुङ जिल्लाकै हो त?
अधिकांश मैले नचिनेको थियो, जिल्लाका पनि थिए बाहिरका पनि थिए मेरो विचारमा।
त्यहाँकै नचिनेको नै थियो। अनि तपाईँलाई केही थाहा भएन त्यसपछि कसले हाने के के गरे होइन, बेहोस जस्तै हुनुभयो?
त्यसपछि मलाई ट्याक्सीमा पुर्याएपछि मात्र थाहा छ, जब त्यो प्रहरीले त्यहाँबाट कसरी तानेर लग्यो, झुन्ड्याएर लग्यो कि घिस्राएर लग्यो कि के के गर्यो होइन, लाठीचार्ज के के गरे, त्यसपछि मलाई केही थाहा छैन। अब कति समयपछि पुगेँ,
तपाईँहरू चाहिँ कति सङ्ख्यामा, थोरै नै सङ्ख्यामा हुनुहुन्थ्यो भन्नुभयो होइन, 30-35 जना।
हामी 30-35 जना थियौँ
त्यहाँ त्यति मात्रै हो तपाईँहरू सङ्ख्या, जस्तै केबल कार बन्नु हुँदैन है भन्ने सङ्ख्या?
होइन। अब उनीहरू त्यस्तरी सुनियोजित तरिकाले होइन खुकुरीसहित आएर भिड्नै आउने भए हामी पनि त्यही तरिकाले तयारी गर्थ्यौँ होला। अब हाम्रो चाहिँ बुझाइ के भन्दा मेयरहरू उपमेयरहरू एमालेको चाहिँ पूर्व सभासद भइसकेका जिल्लाको अध्यक्षहरू नै आउने भनेपछि त भिडन्तै गर्ने आउने भनेर त सोच्यौँ न हामीले पनि होइन। हाम्रो त फेरि साथीहरू अलिक टाढा टाढाबाट पनि आउनुपर्छ होइन, उहाँहरू त जहिले पनि छक्याएर आएको होइन, उहाँहरूको चाहिँ प्लान चाहिँ ठुलै देखियो यसपालि होइन। जे हामी दुई चारजना मार्नुपर्छ भने मारेरै भए पनि अगाडि बढ्ने भन्ने हिसाबले आएको त्यो क्लियरली देखिन्छ।
अब त्यसमा चाहिँ तपाईँ एकजना होइन, तपाईँ एउटा चाहिँ पहिचानवादी मोर्चाको चाहिँ एउटा सङ्घीय सदस्य पनि हुनुहुन्छ, एक हिसाबले तपाईँ केन्द्रको चाहिँ नेता भइसक्नु भएको व्यक्ति होइन। र यो खास चाहिँ कस्तो देखिन्छ भने नि, यो फिल्डमा चाहिँ आन्दोलन गर्दाखेरि बढी चाहिँ कार्यकर्ताहरू अगाडि सर्छन् र बढी मात्रामा कार्यकर्ताहरू नै घाइते हुने, कार्यकर्तालाई नै गोली लाग्ने, त्यति धेरै फिल्डमा नेताहरू देखिँदैन क्या। तपाईँ नै चाहिँ जानुभएछ, तपाईँलाई त्यो अलिकति त्यो फिल्डमा जानु हुँदैन, म चाहिँ यताबाटै बरु होइन के उयो गर्छु, उनीहरूलाई चाहिँ यसो गर उसो गर भनेर डाइरेक्सन दिन्छु, म चाहिँ फिल्डमा जान्न भन्ने चाहिँ लागेन तपाईँलाई?
होइन हेर्नुहोस्, मलाई त्यस्तो
प्रायः नेताको नेचरहरू हेर्दा त्यस्तो देखिन्छ क्या।
होइन, म क्लियरली छु है, मेरो सहानुभूति साथीहरूसँग छ, केबल कार बनाउनु हुन्न भन्ने कुरामा मेरो एकदमै कमिटमेन्ट, म पनि कमिटमेन्ट छु। तर प्रायः युवा साथीहरूले के भन्छ भने दाइ तपाईँहरू जिल्ला बस्नुहोस्, प्रशासनहरू हेर्नुहोस् भन्थ्यो। तर योचोटि चाहिँ अब मेयर उपमेयरहरू जिल्लाको चाहिँ दुई दुईचोटि सभासद भइसकेको, अहिलेको एमालेको जिल्ला कमिटीको अध्यक्ष नै जाँदैछ भने त हिंसात्मक घटना त घट्दैन होला भन्ने ठाने मैले पनि होइन। र म अगाडि जानु कारण के भन्दाखेरि म साथीहरूसँग कुरा गर्छु, उहाँहरूलाई के छ यसको विशेष, यो किन बन्नु हुँदैन भनेर कुरा राख्नलाई पनि म, किनभने हामीसँग धेरै युवा भाइहरू छ नि त, त्यो कुरा राख्नलाई पनि गएको र मैले राखेको पनि छु। त्यो भिडियोहरू सार्वजनिक भएको छैन। त्यहाँ जिल्लाका पत्रकार साथीहरू पनि प्रशस्तै आएका थिए, उहाँहरूले मैले केही सार्वजनिक गरेको देखेको छुइनँ, किन नगरेको त्यो उहाँहरू जानुहोस्। तर मैले क्लियरली बनाएको छु, यो सामाजिक राजनीतिक समस्या हो, यो केबल कारको प्रक्रिया गलत भयो भन्ने हाम्रो आवाज हो, त्यसैले हामी आन्दोलनमा छौँ, यसरी जबरजस्ती नगरौँ। मैले भने तपाईँलाई अघि पनि भने यो सर्वोच्चमा विचाराधीन मुद्दा पनि छ, तपाईँले यसरी जबरजस्ती नगर्नुहोस् होइन। तपाईँ हामी सबै तपाईँहरू सबै
अनि यो सर्वोच्चमा विचाराधीन भइरहेको मुद्दामा चाहिँ यसरी काम गर्न अगाडि बढ्न मिल्दो रहेछ त?
अब नहुनु पर्ने हो होइन। को कसको बुझाइ के हो भन्ने हो नि त सम्पदा बहिनी होइन। एउटाले भन्छ चुनाव जित्दैमा कोही सांसद हुँदैमा अथवा एबिसिडी मेयर उपमेयर हुँदैमा उहाँहरू चाहिँ राज्य हो भन्ने बुझिया छ होइन। मेरो बुझाइ राज्य भनेको त्यो होइन, राज्य भनेको हामी पनि हौँ, हामी जो आन्दोलनमा उत्रिएका छौँ स्थानीय जनताहरू हामी पनि हौँ राज्य भने होइन। यो त बुझाइको कुरा पनि छ नि त, बुझाइमा पनि गलत छ, उहाँहरूको बुझाइ नै गलत छ जस्तो लाग्छ कि मलाई। एक त केबल कारको होल प्रक्रिया नै गलत भएर आएको छ माथि केन्द्रदेखि नै है। त्यो त यो होल प्रोजेक्टै ठुलो षड्यन्त्र छ नि त, यो त सबै मैले बुझाएको छु नि त। यो कुरा मैले तपाईँले भन्नुहुन्छ भने मैले त्यहाँ भनेको छु, तपाईँहरूसँग हामी झगडा गर्न आएको पनि होइन, तपाईँहरूसँग हामी मारकाट गर्न आएको पनि होइन। हाम्रो विषय यो हो, यस्तो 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 हो, विचाराधीन मुद्दा सर्वोच्चमा हामी न्यायपूर्ण शान्तिपूर्ण तरिकाले आन्दोलन गरेको 5 वर्ष भइसक्यो, सुनवाई भएको छैन, न अदालतबाट भएको छ न तपाईँले सुनवाई सुन्नु भएको छ होइन। राज्य भनेको तपाईँहरू मात्रै होइन है, हामी पनि हौँ है, प्रत्येक जनता राज्य हो। यो बुझाइबाट बुझ्नुहोस् तपाईँहरू होइन। यो सामाजिक राजनीतिक यो राजनीतिक समस्या हो, तपाईँहरूले बुझ्नुपर्छ। मैले इभन त्यो एमालेको जिल्ला कमिटीको अध्यक्ष डम्बुदोस्त माफियालाई मैले जिस्काएको पनि छु, दाइ ओहो तपाईँहरू त बडा ठुलो समूहहरू चाहिँ यो युवा समूहहरू लिएर पो केबल कार बनाउन आएछ भन्दाखेरि उहाँले मुसु मुसु हाँस्नु भएको छ है। अब यो भिडियोहरू प्रकाशित भएको छैन, अब भविष्यमा कुनै दिन निस्केला, कतै कसैले निकाल्ला।
हामी यस्तै वार्ता भइरहेको
खिच्नेहरू चाहिँ धेरै थिए, तर खासै त्यो न्युजहरू आएको छैन बाहिर।
आएको छैन है। एक्कासी त्यो एउटा त्यो सूर्य हाँगा भन्ने नातिले त्यो ठुल्ठुलो आवाजमा चाहिँ चाबी देऊ इन्सपेक्टर, यिनीहरूसँग हामी जुत्छौँ, आज ठोक्ने हो मार्ने हो भनेर कराएको सुनेको छु। त्यसपछि केही क्षणमा त्यो दुईजना कराएको सुनेको छु मैले, त्यो मेयरको ड्राइभर र त्यो सूर्य हाँगाम। त्यसपछि पर त्यो ढुङ्गा सुरु भयो। ढुङ्गा सुरु भएपछि हामी पछाडि सर्दै हामीले पनि प्रति आत्मरक्षाको लागि ढुङ्गाहरू चाहिँ हानेकै हो, हानाहान चाहिँ भएकै हो, ढुङ्गा दुईतिर पनि हानाहान भएको छ।
सुरु चाहिँ उताबाट आयो, त्यसपछि प्रतिरोध गर्नुभयो।
त्यो त क्लियरली छ, त्यो त भिडियो प्रमाणहरू छ हामीसँग, मेरो आँखाले देखेको छु म, किनभने हामी त अगाडि उभिरहेको छौँ।
अब तपाईँ यस्तो घाइते हुनुभएको छ, अब अर्को अर्जुन भन्ने उहाँ पनि घाइते हुनुभएको छ होइन? अब यसको लागि चाहिँ के तपाईँहरूले प्रहरीमा उजुरी दिनुभएको छ कि छैन, जाहेरी दिनुभएको छ कि छैन?
उहाँहरूलाई हामीले जाहेरी दिएको दुई दिन भइसक्यो। जिल्लाको डिएसपीसँग एज अ म्याटर फ्याक्ट तपाईँसँग कुरा, तपाईँ आउनुभन्दा लगभग आधा घन्टा अगाडि मैले डिएसपीलाई फोन गरेको थिएँ, तपाईँ मेरो जाहेरी के भयो, दर्ता नम्बर मलाई चाहियो डिएसपी साहब, तपाईँ किन जाहेरी लिनु? उहाँले के भने एकछिनपछि मलाई खबर गर्छु भन्नुभएको छ है। उहाँले यसरी अल्झाएको 2 दिन भइसकेको छ है,
2 दिन भइसक्यो, अझै पनि त्यहाँनिर जाहेरी लिएको छैन।
लिएको छैन। सिडिओलाई मैले हिजो फोन गरेको थिएँ, सिडिओले उठाएन, अब उसलाई म फेरि भरे फोन गर्छु। त्यो भएन भने हामी प्रक्रियागतले अब सरकारी वकिल जाने, हुलाकबाट दर्ता गर्ने, त्यसपछि भएन भने कता कता जानुपर्ने हामी जान्छौँ, मानव अधिकारमा जानुपर्ने कि युएनमा जानुपर्ने कि, हाम्रो त्यो साथीहरूको त्यो तयारी हुँदैछ सबै त्यो गर्नेको। तर सरकार चाहिँ नाङ्गो रूपले स्थानीय जनताको भावनालाई चाहिँ व्यवस्था गरिएको सरकारले देखिन्छ होइन। नत्र भए एउटा कुरा गर्नुहोस् न, जिल्लामा यत्रो चाहिँ मारकाट भइरहेछ, यत्रो हिंसात्मक गतिविधि भइरहेछ, देशको गृहमन्त्रीले किन एउटा पत्रकार सम्मेलन गर्दैन, प्रधानमन्त्रीले किन एउटा पत्रकार सम्मेलन गर्दैन होइन? उहाँहरू त त्यहाँ त पछाडिबाट चाहिँ त्यहाँका सोझासाझा होइन, म त लाटै भन्छु, लाटा लिम्बूहरूलाई चाहिँ पैसाको लोभ देखाएर, जाँडक्सी खुवाएर, खुकुरी बोकाएर, माराकाट गरेर रमिता हेर्नु बसिरहेको छ उहाँहरू त, गृहमन्त्रीहरू प्रधानमन्त्रीहरू त। यो त स्पष्ट देखियो नि त यो राज्यको यो चर्ती कला त।
अब यत्रो दुर्घटना भयो होइन, अब यसमा ज्यानै पनि जान सक्थ्यो, तपाईँलाई डर लाग्दैन अहिले सम्झिँदाखेरि?
म त त्यो हाम्रो मुन्दुमी थलो मात्र होइन, त्यो हाम्रो इतिहास पनि हो हेर्नुहोस् है। यो कुरा पहिलादेखि पब्लिकले, ताप्लेजुङको पब्लिकले राम्रो बुझेको छैन भन्ने मलाई थाहा छ। त्यही भएर यसको डिस्कोर्स राम्रो छलफलहरू ताप्लेजुङमा हुन्छ कि काठमाडौँमा हुन्छ कि बुद्धिजीवीहरू, विकासविदहरू, संस्कृतिविदहरू, पर्यावरणविदहरू सबै ल्याएर राम्ररी जनतामा लैजाउँ यो कुरा। किन यसो एका यो राणाकालीन युग जस्तो, पञ्चायतकालीन युग जस्तो जबरजस्ती चाहिँ सत्ता मेरो के अरे सत्ता चाहिँ मसँग छ भन्दै चाहिँ गुन्डाहरू मसँग छ भन्दा जबरजस्ती किन गरेको, यो मलाई बुझ्नै गाह्रो भइरहेको छ कि सम्पदाजी।
कति कति छन् त्यहाँनिर केबल कार बन्नु हुँदैन भन्ने, ल भन्नुहोस् त ठ्याक्कै त्यहाँनिर।
अब तपाईँले यो सोध्नुभयो, त्यो हाम्रो एकजना त्यो नेपाली काङ्ग्रेसको नेत्री पनि आउनुभएको थियो, गीता लिङ्गदेन हो कि गीता लिङ्गदेन सेन्दाङ, उहाँ पनि त्यो केबल कारको पक्षमा, मैले त्यहाँ केबल कारको पक्षमा थुप्रै साथीहरू देखेँ कि म छक्क परेँ। त्यो कति त मैले सोचेको थिएन उहाँहरू केबल कारको पछाडि हुनुहुन्छ होला भनेर। त्यो दिन चाहिँ इन्ट्रेस्टिङ त्यो अध्ययन पनि भयो मलाई चाहिँ होइन। उहाँले 79% जनताको कुरा आँकडा ल्याउनु भयो है, तपाईँहरू त 5% मात्रै हो। मलाई लाग्छ होइन अधिकांश 2/3 जिल्लावासीहरू यो केबल कारको विरुद्धमा छन् है। तर अब यो क्लेम गर्ने मात्रै, क्लेम गरेर मात्रै भएन, त्यति यो प्रक्रियाहरू पुऱ्याउन त, यो प्रक्रिया नपुर्याइ नै केबल कारको प्रक्रिया नै गलत भएको छ भन्ने दावा नै हाम्रो यही हो नि त। हामीलाई स्पष्ट थाहा छ स्थानीय जनताहरू यसको विरुद्धमा छ भनेर होइन।
तर त्यो देखिँदैन होइन र?
तर सबै त हामी जस्तो आँट गरेर अगाडि आउन सक्दैन। कतिजना आउनुपर्ने, कति के आधारमा, एउटा आधार होइन, एउटा आधार भनेको के हो भन्दाखेरि हेर्नुहोस् है, जुलुस त्यहाँ एकचोटि दुईचोटि निस्किएको छ।
आँट चाहिँ छैन, त्यो केबल कार बन्नु हुँदैन भन्ने छ तर आँट चाहिँ छैन अगाडि बढ्ने, विरोध गर्ने।
केबल कार बनाउनुपर्छ भन्नेले एकचोटि निकालेको छ। तपाईँलाई म
त्यो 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 केही समय अगाडिकै कुरा हो।
300-400 जनाको र्याली निकालेको छ उहाँहरूले है। त्योभन्दा पहिला हामीले केबल कार हुनु हुँदैन भनेर हाम्रो 1500-2000को र्याली निस्केको छ जिल्लामा, वल्लो बजारदेखि पल्लोसम्म है। शान्तिपूर्णको कुरा है, सुरु आन्दोलनको कुरा। त्यसपछि उहाँहरूले त्यो बाइक र्याली निकाले हो, त्यो 125-30वटा बाइक निकालेर र्याली गरे हो जिल्लाको युवा भनेर। त्यसपछि त्योभन्दा बढी फेरि भोलिपल्ट पर्सिपल्ट हामीले शान्तिपूर्ण फेरि कलात्मक प्रतिरोध विरोध गरेका छौँ, मुकुलमा कलाकारहरू गएर ऊ गरेर होइन। सङ्ख्यात्मक हिसाबले जब प्रत्येकचोटि हामीसँग बढी छ भने होइन, जनता कसको पक्षमा छ बढी?
भनेपछि केबल कार बन्नु हुँदैन भन्ने चाहिँ धेरै छ।
तर अब ठ्याक्कै एक्ज्याक्टली कति प्रतिशत कसको पक्षमा छ भन्ने कुरा त कि निर्वाचन गर्नु पर्यो होइन।
शिलान्यास चाहिँ भएको हो केबल कारको,
शिलान्यास भएको छैन,
तर त्यो नि न्युजहरू सुनिरहेको छ त।
त्यही त ठुलो षड्यन्त्र छ सर, के अरे सम्पदाजी, यति ठुलो षड्यन्त्र छ यहाँ, षड्यन्त्र गर्ने त अगाडि आएकै छैन। म नाम भन्दिनँ तपाईँलाई, जिल्लामा यसको षड्यन्त्रकारीहरू को को हो मलाई स्पष्ट थाहा छ।
नामै भनिदिनुहोस् न, के छ त, नामै भनिदिनुहोस्।
छन् पूर्व क्षेत्र विकास समितिको कार्यकारी निर्देशक भएकाहरू, क्षेत्र विकास समितिका अध्यक्ष भइसकेकाहरू साथीहरू छन् होइन, युवा साथीहरू पनि छन् जिल्लामा। तर उहाँहरू यो आम्ने सामनेमा कहिले पनि अगाडि देख्नु भएको छैन है। साथीहरू छन्, पर्दा पछाडि खेल्ने को को छन् भनेर हामीलाई राम्ररी थाहा छ। तर मेरो भनाइ के भन्दाखेरि मैले सिडिओ साहबलाई अघिल्लो दिन यही कुरा भनेको छु, हेर्नुहोस् फुर्सद मिल्यो भने त्यो सिडिओलाई तपाईँले पनि इन्टरभ्यू लिनु होला होइन। यहाँनिर सामाजिक सद्भाव खलबलिने डर भइसक्यो सिडिओ साहब, तपाईँ बडा सेन्सिटिभ, तपाईँ आफ्नो अनुसन्धानकर्ताहरू राखेर तपाईँ त्यो यो मेयरले के भन्छ होइन, मैले के भन्छु होइन, त्यो एमालेको नेताले के भन्छ भन्ने होइन, तपाईँ आफ्नो विशेष के छ तपाईँहरूको संयन्त्र होइन प्रयोग गरेर तपाईँ अनुसन्धान गर्नुहोस् ग्राउन्डको फिल्डको जनता के कसको पक्षमा छ। मैले उहाँलाई सिडिओलाई अनुरोध गरेको छु होइन। सामाजिक सद्भाव खलबल्ने काम पनि गर्ने हो जबरजस्ती।
कतिजना विरुद्ध छ उजुरी तपाईँहरूको?
मेरो लगभग म त यहाँ थिएँ होइन, मैले के भने भन्दाखेरि मेरो भनाइ विशेष के थियो भन्दाखेरि त्यो ठेकदार, त्यो मेयर र एमालेको अध्यक्ष जसले नेतृत्वमा त्यो गुन्डागिर्दी परिचालन गर्यो त्यहाँ, त्यो तिनजना चाहिँ म कुनै पनि हाल्न छाड्दिनँ, उहाँहरूको नाम हुनुपर्छ। बाँकी साथीहरू हो होइन, मैले देखेको एउटा त्यो दिवेश मेनाङको सबभन्दा पहिला खुकुरी नचाउने, तर पछि पनि खुकुरी नचाउनेहरू को को छ तिमीहरूलाई थाहा छ। मलाई पछि होस् मलाई जिल्ला तल झारिहाल्यो, पछि त्यो फिल्डमा खुकुरी नचाउनेहरू कोही पनि छुट्नु हुँदैन भनेर मैले भनेको छु होइन। साथीहरूले त्यहाँ नाम राखेका छन् होइन, मेरो त्यो स्पष्ट छ त्यसमा। मैले कोही पनि होइन गुन्डागिर्दी गर्ने, खुकुरी गर्ने, दादागिरी गर्ने,
भनेपछि त्यहाँ धेरैजनाको नाम छ त्यहाँनिर। अहिलेसम्म कसैले पक्राउ चाहिँ गरेको छैन?
अब डिएसपीको भनाइअनुसार एकजनालाई पक्रे भन्छ हगि, मेरो भनाइ त्यो एकजना त जे पनि हुनसक्छ, जाँड खुवाएर ल्याएको पनि हुनसक्छ, जे पनि हुनसक्छ होइन। किन नर्मल मान्छेले अर्कालाई खुकुरी हान्दैन कि, त्यो पनि यस्तो यस्तो सोसल कजमा त हान्दैन कि। अनि सेल्फ डिफेन्समा मान्छेले हान्ला खुकुरी, तर यस्तो किसिमको कजमा खुकुरी हान्ने भनेको कि भाँड भैलो त्यो भाङसाङ जाँड रक्सी के औषधि खुवाएर ल्याएर बेग्लै कुरो, तर ल्याउने त फेरि तिनजना हो नि त।
भनेपछि त्यो भनेपछि त्यो खुकुरी हान्ने मान्छेलाई चाहिँ पक्राउ गरेको छ अहिले चाहिँ।
अब छु भनेको छ
त्यो जो अर्जुन लिम्बू हुनुहुन्थ्यो उहाँलाई खुकुरी प्रहार गर्ने होइन यो हातमा।
एकजना खुकुरी हान्नेलाई, तर मलाई कुट्नेहरूलाई कसैले समातेको छैन होइन। मलाई कुट्ने त दुवै छ, त्यो केटाहरू पनि छ, प्रहरी पनि छ होइन। अब कसलाई समात्ने कसलाई नसमात्ने। अब यसमा वास्तवमा हेर्नुहोस् है, अन्तर्राष्ट्रिय कानुनको तपाईँ मापदण्ड हेर्नुहुन्छ भन्दा मैले जाहेर दिनु पनि नपर्ने हो होइन। जिल्ला प्रशासनले अथवा जिल्ला प्रहरी कार्यालयले त्यो कल्प्रिटहरूलाई आफैले खोज्नुपर्ने हो होइन। अन्तर्राष्ट्रिय कानुनमा त मैले देखेको प्र्याक्टिस त त्यस्तो छ, तर अब काहीँ नदेखेको जात्रा फेरि यही देशमा छ हेर्नुहोस्,
भनेपछि अझैसम्म जाहेरी लिन मानिराखेको अवस्था चाहिँ छैन, लिएको छैन।
लिएको छैन। तर आज साथीहरूले अब सरकारी वकिल कार्यालयमा जान कहाँ कहाँ के के गर्ने भनेर जे जे गर्ने प्रक्रियागत हामी कुरा गर्छौँ, तर यही रवैया हो भने जिल्लामा राम्रो स्थिति आउँदैन।
तर
यहाँ कसैले ठुलो पार्टीको के मेयर हुँ भनेर गुन्डा परिचालन गरेर यो आन्दोलन दब्नेवाला छैन, यसमा स्पष्ट छौँ हामी। यसमा त मैले भने नि प्रदेश एकभरि गुन्डा ल्याए पनि यो रोकि यो थाम्दैन कि हामी पनि त्यति।
भनेपछि केबल कार बन्नै नदिने तपाईँहरूले चाहिँ,
अनि के के प्रक्रिया नै गलत छ
अनि शिलान्यासै गर्न खोजिरहेको अवस्था पनि देखिन्छ।
होइन। जबरजस्ती नाटक गर्दा भयो नि त।
भने शिलान्यास चाहिँ भएको होइन नि।
शिलान्यास भनेको उहाँहरू त्यो प्रहरी चौकीको त्यो स्काइभेटरले खन्दै थियो हामीले देख्दाखेरि, त्यो खन्दै क्रममा त्यहाँ 10-15जना पर गएर यसो फोटो माताको फोटो लगाएर यसो पूजाआजा गरेर यसो नरिवल सरिवल फोरेको फोटो राखेको छ। अब त्यसैलाई शिलान्यास भन्नुहुन्छ भने शिलान्यास चाहिँ होइन, स्काइभेटर चाहिँ प्रशासनले पनि रोकिदिया हो, हामीले पनि रोक्नै खोजेको हो होइन। तर अब जिल्लाको प्रशासनहरू होइन र कसैले सुनिरहेको छ भने त्यो ताप्लेजुङको मेयर, एमालेको जिल्ला अध्यक्ष र ठेकदार इन्द्र केदेम यदि गुन्डा परिचालन यसरी नै गर्ने हो भने ताप्लेजुङको स्थिति राम्रो हुँदैन। मलाई चाहिँ हुन्छ जस्तो लाग्दैन, मैले नै रोक्न सक्दिनँ यो। मैले बारम्बार मेरो जिल्लावासीहरू सबैलाई, त्यो अस्ति सरकार केन्द्रको साथीहरूलाई मैले जति पनि जिल्लावासीलाई भेट्छु यही कुरा भनिरहेको छु, सामाजिक सद्भाव खलिँदैछ। जिल्लाको सामाजिक सद्भाव खलबलाएर केबलकार बनाउने यही हो विकास, यस्तै चाहेको हो विकास हामीले। यहाँ त विकास होइन, यहाँ त पैसाको खेल भइरहेछ, पैसामा मान्छेहरू बिक्री भइरहेछ, गुन्डाहरू पैसाको आशमा चाहिँ अगाडि आएछ मान्छे मार्न।
भनेपछि
यो हो असली खेल भएको। कहाँ यो विकास? हामीले यस्तै विकास खोजेको हो।
होइन, त्यो पैसाको खेल भन्दा पनि त्यो प्रमाण त छैन होला नि त फेरि पैसा
किन अरू के आधारमा आउँछ, अरू के आधारमा आउने? मेयर त स्पष्ट ढकालजीको ग्रुपले किनेको हो, त्यो त मलाई थाहा छ।
के छ प्रमाण?
उहाँलाई
ढकालजीले नै किनेको भनेर भन्नुभयो, प्रमाणहरू पनि त हुनु पर्यो होला नि त।
तपाईँलाई म भनिदिउँ,
भन्नुहोस् न, भन्नुहोस्।
है मै भोट काउन्टिङमा मै बसेको छु, मेयरमा रुखमा छ, बाँकी सबै घाममा छ। मैले के हो भनेर मैले यसलाई अध्ययन गर्दाखेरि पछि मैले चाहिँ यो एमालेको आन्तरिक गुटको खेल हो कि भन्दा पछि थाहा पाएँ, त्यो एमालेको त्यो भोट लगभग 1000-1500 भोट त्यो जुन काङ्ग्रेसको रुखमा गयो नि मेयर अमिर महाजनको पक्षमा, त्यो चाहिँ यो केबल कार पक्षको ग्रुपहरू रहेछ कि एमालेको त्यो एउटा त्यो संयन्त्र, केबल कारको संयन्त्र त्यतिखेरको अब छत्र प्याकुरेलको विरुद्धमा है। अनि पछि कसरी मेयरलाई चाहिँ केबल कारको साथीहरूले चुनावमा कसरी फन्डिङ गर्यो त्यो सबै कुरा थाहा छ मलाई। हेर्नुहोस् है, यसमा लुकाउनु पर्ने कुरै छैन। प्रमाणै भन्यो भने त मैले तपाईँलाई यो भन्दा प्रमाण के दिने पऱ्यो, यो त्यो एमालेको त्यो अर्को गुट छ नि त्यो ताप्लेजुङमा, सोध्नुहोस् न उहाँलाई थाहा छ, सबैलाई थाहा छ त है। अनि पछिल्लो कालमा आएर हाम्रो डम्बरध्वज तुम्बाम्पेजी बिक्री हुनुभएको छ, मेयर अमिर महाजन जसरी बिक्री भएको छ ढकालको त्यो यो केबल कारको यो दलालहरूसँग, डम्बरध्वज तुम्बाम्पेजी पनि ठ्याक्कै त्यसरी दुईजना बिक्री हुनुभएको छ अहिले। अब यो केबल चन्द्र ढकालले दुईजना मतयात्रा गरे ताप्लेजुङमा, एकजना अमिर महाजन, एकजना डम्बरध्वज तुम्बाम्पे है। अब बाँकी को को छन् गुन्डा परिचालन गर्ने त्यो इन्द्र केदेम भाइहरू को को छ होइन।
भन्नुहोस् न त, त्यो जस्तो अहिले डम्बरध्वज को कुरा गर्नुभयो, उहाँको पनि भन्नुहोस् त के प्रमाण, जस्तै अघि तपाईँले एउटा आरोप चाहिँ लाउनु भएको छ होइन मेयरलाई होइन?
कुरा भनेको यहाँ म आरोप लगाएको होइन, म तपाईँलाई मैले एमालेकै साथीहरूले भनेको म भनिदिन्छु तपाईँलाई, मैले भनेको होइन यो, मैले सुनेको कुरा मात्रै गरिदिएको है, मसँग प्रमाण छैन है, मैले सुनेको कुरा गरिदिएको।
होइन ठिक छ, तपाईँले सुन्नुभयो होइन, मलाई भन्नुभयो, हो ठिक छ। अँ
एमालेकै साथीहरूले के भनेको छ भने मैले सोधेँ डम्बरध्वज दाई चाहिँ के भयो, उहाँसँग मेरो राम्रो सम्बन्ध, दाई सेवारो भन्थे, उहाँले पनि चन्द्रजी भन्थ्यो, राम्रो थियो, मलाई त जेन्टल लाग्थ्यो उहाँ त। तर एक्कासी यो पछिल्लो कालमा उहाँको त्यो उग्र प्रस्तुति केबल कारको पक्षमा कसरी भयो भनेर म चाहिँ युजली अलिकति सोधपुछ गर्ने बानी छ कि मेरो, अनुसन्धान गहिरै म गर्छु, त्यो हावातालमा बोल्दिनँ।
अँ अँ
अनि धेरै एमालेको साथीहरूले जिल्लामा पनि केही साथीहरूले के भन्यो भन्दाखेरि एमालेको त्यो आन्तरिक जिल्ला अध्यक्षको चुनावमा यही अमिर महाजनलाई जसले त्यो सघायो नि पहिला केबल कारवाला एउटा ठुलो ग्रुप रहेछ, त्यही ग्रुपले अब पैसादेखि लिएर सबै सामदाम दण्डभेद प्रयोग गरेर डम्बरध्वजलाई पनि जितायो भन्थ्यो है। तर पछि मैले काठमाडौँ आएर पनि केही एमालेको साथीहरूलाई सोद्धाखेरि के हो यो डम्बरध्वज दाईको खेल के हो भन्दाखेरि उहाँहरूले कुरा त पैसैको हो नि दाई भनेर भन्छ। अब होइन, मैले त्यही हो, मसँग म आफैसँग चाहिँ प्रमाण चाहिँ छैन, मैले चाहिँ मेरो फिल्ड अध्ययनको कुरा मैले सुनेको कुरा सुनाइदिएको।
अँ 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 त्यो तपाईँले त्यो सुन्नुभएको कुरा हो। अहिले तपाईँको स्वास्थ्य अवस्था कस्तो छ?
मेरो अहिले मेरो यो यहाँनिर 6वटा टाँका लगाएको थियो ताप्लेजुङमा, यो टाँका अस्ति बुधबार निकालिदियो। अब घाउ तपाईँले देख्नु भएको छ होला यहाँ होइन, अझै पनि म 9 गते फलोको लागि बोलाएको छ।
हो।
अनि अब फेरि पनि सिटी स्क्यानहरू गर्छु होला। अहिले चाहिँ भित्री इन्टरनल ब्लिडिङहरू चाहिँ छैन भनेको छ। अनि यो हड्डी चाहिँ मेरो त्यो अपरेसन गरेको हो हातको, अनि यसमा चाहिँ तपाईँको भित्र प्लेट राखेको छ है। अब त्यो प्लेट चाहिँ अब लामै जाला, अब हेरौँ त्यसको। अब 9 गते बोलाएको छ, म दुइटैको फलोअपको लागि जाँदैछु 9 गते फेरि।
अब यसको जुन यो बिरामी भएर अस्पताल भर्नादेखि लिएर खर्चहरू, यसको क्षतिपूर्ति माग गर्नुभएको छ कि छैन तपाईँले?
यो छ।
अनि उहाँको जो जसको हात काटेको थियो उहाँको लागि के भयो, कसरी उपचार भइरहेछ?
मैले अब मेरो व्यक्तिगत हिसाबमा मैले दुःख सुख म आफू म्यानेज गरिरहेको छु। तर त्यो बिएनसीमा उपचार हुने भाइ चाहिँ अलिकति निकै नै अब बिचरा उता आसामतिरबाट आएर आफन्तकोमा आएर त्यहाँ चाहिँ मान्छे पनि बोक्ने काम गर्दो रहेछ होइन। मलाई चाहिँ असाध्यै मेरोभन्दा पनि बढी चिन्ता त्यो भाइको लाग्यो कि। त्यसपछि मैले चाहिँ हाम्रो त्यो सामाजिक संस्थाहरूलाई प्लिज तपाईँहरू त्यो भाइको उपचार चाहिँ सहयोग गर्नुहोस् है भनेर मैले अहिले व्यक्तिगत मेरै परिवारको मान्छेहरूलाई पनि होइन उहाँले क्युआर कोड पठाइदिएको छ, मैले 2000, 5000, 10,000 कति सकिन्छ सहयोग गर्दैछु, त्यसरी उपचार गर्दैछु त्यो भाइलाई। उहाँको त्यो अभिभावक एकजना दाइ हुनुहुन्छ, उहाँसँग म निरन्तर डेली कुरा गर्छु, दाइ कति आयो कति आयो कति हालिदिएँ। मैले धेरै मान्छे इष्टमित्रलाई भनेको छु होइन। जस्तै मैले नै व्यक्तिगत रूपमा मेरो साथी युकेमा हुने साथी र मेरो एकजना काइला बडा हुनुहुन्छ, उहाँको नाममा मैले 10,000 हालिदिएको छु है। मेरो एकजना काका पत्नीले 5,000 हालिदिनु भयो होइन, मेरो साथीले मेरो भाइले जिल्लाकोले 2,000 हालिदिएको छ, अर्को मेरो लुङ्गा दाइले लुङ्गाले 4,000 हालिदिएको छ। यसरी नै म होइन अरूलाई पनि अनुरोध गर्दैछु त्यो भाइलाई चाहिँ सहयोग गर्नुहोस्, म त अब जे गरेर हामीले आफ्नो उपचार गर्छु होइन भनेर गरिरहेको छु। यो छ अवस्था अहिलेको।
अहिले के छ ताप्लेजुङको नयाँ अपडेट तपाईँले सुन्नु भएको छ? केबल कारको लागि के भइरहेछ?
मलाई लाग्छ सम्पदाजी यिनीहरूले फेरि पनि अटेम्प गर्छ। एक त केपीजीहरू गृहमन्त्रीजीहरूबाट पनि यिनीहरूलाई आश्वासन होला तपाईँहरू अगाडि बढ्नुहोस् भनेर। किन भन्दाखेरि देशको एउटा जिल्लामा त्यत्रो घटना घट्दाखेरि युजली एउटा जिम्मेवार नागरिकप्रति जिम्मेवार देशको प्रशासनले अथवा गृहमन्त्री जस्तो पदमा बसेको मान्छेले वक्तव्य दिनुपर्ने हो है, दिएको छैन। प्रधानमन्त्रीले पनि बोल्नुपर्ने हो यो विषयमा, अहिलेसम्म बोलेको छैन। भनेपछि सबभन्दा ठुलो गुन्डा त यहाँ त अहिले यहाँ त केपी ओली र रमेश लेखक देखियो, गृहमन्त्री र प्रधानमन्त्री होइन, त्यो माथि त्यो चम्चा हो होइन। जनताको त्यो स्ट्रङ रेजिस्टेन्सले गर्दा मात्रै उहाँहरू अगाडि बढ्न सकेका छैन होइन। किनभने उहाँहरू अगाडि बढ्ने त्यहाँनिर मैले तपाईँलाई पहिला पनि भने जस्तो लाग्छ है, थुप्रैको ज्यान जान्छ। यो काम नगरौँ साथी हो भनेर मैले बारम्बार अनुरोध गरेँ। त्यो दिन पनि मैले अनुरोध गरेको, अघिल्लो दिन सिडिओलाई अनुरोध गरेको छु। बाहिर बाहिर भेट्दा म साथीहरूलाई त्यही भन्छु होइन, यो होल प्रक्रिया नै गलत छ। यहाँ ठुलो षड्यन्त्र भइरहेछ। यहाँ मान्छेको जग्गा जमिन, पुर्खौली जग्गा जमिनहरू चाहिँ क्षेत्र विकासको समितिको अधिकारमा पारेको छ। यस्तो यस्तो षड्यन्त्र भएको छ कि यो राम्रो कम भइरहेको छैन। यो यति हो, आम पब्लिकले चाहिँ थाहा नभएको कुरा हो, हामी केही जिल्लावासीले थाहा पाएको छौँ, तर यो बिस्तारै बिस्तारै समय बित्दै जाँदाखेरि आम जनताले थाहा पाउँछ। र मलाई तपाईँलाई एउटा लेखेर आइदिन्छु, जति मान्छेले यो कुरा बुझ्दै जान्छ त्यति नै यसको झन् विरोध बढ्दै जान्छ है। तपाईँको त्यत्रो तयारीको साथ आउँदाखेरि त्यो 50-60वटा गुन्डा लिएर आएको थियो है उहाँले, तिन तिनजनाले, जिल्लाको एमालेको अध्यक्ष, सिटिङ मेयर, सिटिङ उपमेयर पनि थियो, पछि फर्क्यो भन्ने सुनेको थिएँ उपमेयर चाहिँ होइन, मसँग छलफलपछि। अनि दुई दुईजना जिल्लाका ठुल्ठुला ठेकदारहरूको पुरा चाहिँ दलबल आउँदाखेरि 50-60 गुन्डा, 50-60जना गुन्डा थियो। बाँकीलाई त कोही बेला आइमाई केटाकेटीलाई फकाएर ल्याएको थियो उनीहरूले, अनि कति त फर्की पनि हाले। मलाई जस्तै म तपाईँलाई एउटा उदाहरण दिन्छु, पछि एउटा एमालेको बहिनी थियो, एउटा के शिवा भन्ने बहिनी थियो, मलाई जिल्ला अस्पतालमा पछि मेरो यो टाँकासाका उपचार गरिसकेपछि त्यो बहिनी आएको थियो है, त्यो चाहिँ उपमेयरसँग आएको थियो मलाई मसँग छलफल गर्नु अगाडि सुरुमा उभिँदाखेरि। त्यो बहिनीले के भन्यो भन्दाखेरि, दाइ तपाईँले, म त हामी त बुझेकै रहेनछौँ, तपाईँले भनेको कुरा त मलाई त कस्तो राम्रो मन पऱ्यो, त्यसपछि त मसँग आएको सबै साथीहरू फर्काएँ नि दाइ भन्यो होइन। त्यस्तो अनभिज्ञ मान्छेहरू त कति बटुले ल्यायो ल्यायो होला नि, त्यो गुन्डाहरू सबै त्यो बटु
ताप्लेजुङमा धेरैले बुझेका छैनन् ताप्लेजुङमा केबलकार आउँदा के हुन्छ के हुँदैन भन्ने कुरा चाहिँ।
छैन छैन छैन। मेरो म स्पष्ट छु, आम जनताले, आम पब्लिकले यो विषयको यो के षड्यन्त्र भइरहेछ, के हो खेल, के हो, मेयरहरू, एमालेको अध्यक्षहरू, ठेकदारहरू किन यति साह्रो लागि परेको छ भन्दाखेरि समग्रमा यहाँ कुरा तीर्थस्थलको पनि छैन, कुरा विकासको पनि छैन, कुरा सबै चन्द्र ढकालजीको एकजना व्यक्तिले पैसा कमाउने राल चुहाएको हो र त्यो राल चुहाउने उहाँको दीर्घकालीन पैसा, चन्द्र ढकालको दीर्घकालीन पैसा कमाउने उद्देश्य हो है, त्योभन्दा बढी केही पनि छैन हेर्नुहोस् यहाँ। अनि त्यसपछि अहिले यो निर्माण प्रक्रियाको सुरुमा चाहिँ चन्द्र ढकालको नाममा अरू चाहिँ नि चन्द्र ढकालका केही प्रसाद, पैसाको प्रसाद खाने लोभी पापीको गेम मात्रै हो यो। गुन्डादेखि लिएर त्यो मेयर र त्यो एमालेको अध्यक्ष, यिनीहरूको खेल त्योभन्दा बढी केही छैन होइन। अब जस्तै ठेकदार भाइ, ठेकदार दुईजना ठेकदारहरूसँग मेरो कुनै चित्त दुःख छैन है। कन्स्ट्रक्सन प्रक्रिया सबै लिगली प्रक्रियाहरू, राजनीतिक प्रक्रिया सबै पुरा भएर भयो भए उहाँहरूले काम गर्दा हुन्छ, तर गुन्डा परिचालन किन गरेको खुकुरी हात हतियारसहित, यसमा चाहिँ मेरो उहाँहरूसँग चित्त दुखाइ छ, किनभने उहाँहरू त सबै मैले चिनेको हो नि त।
हुन्छ, हजुर हुन्छ। अब हामीले ताप्लेजुङमा होइन यो दुर्घटना कसरी भयो भन्ने कुरा अब स्पष्ट पारिदिनु भएको छ। तपाईँको स्वास्थ्य लाभको कामना पनि गर्छु। नमस्ते।
धन्यवाद, नमस्कार समुदाय बहिनी।